पर्दैन, भयो भयो, पर्दैन।
सिफारिस पठाउनु भएको छ।
सबै
तपाईँले नै राख्नु, तपाईँले नै राख्नु, पर्दैन पर्दैन, राख्नु न, त्यो थाहा भएकै कुरा हो, राख्नु न, राख्नु।
हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी धरान 5 स्थित मसाने खोलाले वितण्डा मचाई गाउँ पसेर लाखौँको क्षति गरेको हुनाले वडाको सिफारिस लिएर मेयर श्री हर्क साम्पाङको कार्यकक्षमा छिर्दैछौँ। अब तत्कालीन गर्नुपर्ने च्यानलिङको विषयमा र दीर्घकालीन समस्याको समाधानको लागि अलिकति फराकिलो र अग्लो पुलको माग लिएर हामी मेयर श्री हर्क साम्पाङलाई भेट्न गइरहेको छौँ। अब उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ भिडियोमा हेर्नुहोला है त। भएन त, के को समस्या हो यो?
त्यसो तपाईँको सिडिसी खेल मैदानमा 5 लाख हालेको रहेछ। यो 10%ले उपभोक्ता समितिलाई गर्ने गरी गरौँ भनेको ठेक्का दिइहाल्छ पैसा, कम्ती पैसा थियो, 10%
सरिनुहोस् योजना। एकछिन एकछिन, वेट, म बोलौँ। खानेपानीको किन के रे, के थियो पाँचको के भयो,
सर त्यो मसाने खोलाको अस्ति पनि
के गर्नु र त्यो मसाने खोलाको?
अब आज पनि गाउँमा पस्यो सर। अनि अब दीर्घकालीन अब कसो गर्नु भनेर नि सर।
अब खोइ त अस्ति पनि खोल्यो, अब खोइ त्यो माथि डाँडा सबै भत्काउनुपर्छ होला, के गर्नु त अब डोजर त्यहीँ मात्रै राखिराख्नु पनि मिलेन।
डोजरले छेनिक झिक्यो सर, फेरि छेनिक अस्ति झिकेर एक दुई दिनसम्म अब केही त अब गर्ने विकल्प होला नि त सरहरूसँग।
त्यही त, जे नै जेले झिक्दा पनि त्यही त भइहाल्छ, माथिबाट बगेर आएको आएकै गर्छ, निकालेको निकालेकै, आएको आएकै गर्छ, निकालेको आएको गर्छ, निकाल्ने हो, अब के गर्नु त, निकालौँ न, निकालेर मिसकेटी निकालौँ,
अब आज पनि यता त्यतापट्टिको बस्ती सबै छेदविच्छेद भइहाल्यो। बिहानभरि हामी त त्यहीँ
के अरे उ गरौँ ल, के अरे त्यो मिसकिटी निकालौँ त्यहाँको अब फेरि
मिसगिटीभन्दा अरू अब आउने हिउँदमा बजेटको केही होला नि सर। अब तपाईँहरूलाई
के गर्ने त, माथिको त्यो डाँडा भत्किएको भत्किएकै गर्छ, के गर्नु हो त्यो, अब त्यो केही छैन।
पोहोर पनि यसरी नै धेरै त्यहाँ खर्च गरिदिनु भयो डोजर टिफरहरूले।
त्यही त सबै त्यहीँ चलेको चलेकै चलेको चलेकै,
अहिले पनि अब अहिले पनि त्यस्तै भयो। अब
माथि भत्केको भत्केकै गर्छ। अब पहाडसँग
हामीलाई यहाँ आउनै लाज भइसक्यो, मसानेको विषयले आउनु नै उसले क्षति गरेको गरेकै गर्छ फेरि।
खै के गर्ने गर्ने, डाँडा भत्किन छोड्दैन, नभत्की भन्दा मान्दैन, चान्चुने छैन त्यो पनि
एउटा विकल्प चाहिँ छ, त्यो पुल अलिकति हाइट बनाउनु पाएदेखि
छैन, विकल्प केही पनि छैन। त्यो पुल अहिले बन्दैन नि, हिउँदमा बनाउनु पर्छ।
नभए मेटेरियल चाहिँ हामीलाई उपलब्ध भएदेखि हामी श्रमदानबाटै गर्थ्यौँ।
होइन, त्यो त्यहाँबाट त्यो के अरे मिसगिटी निकाल्दै बस्ने हो क्या, मिसगिटी निकाल्ने बस्ने, मिसगिटी निकाल्ने बस्ने। अहिले बर्खामा कहाँ पुल बन्छ त?
अब आउने सालमा नि सर, अहिले नै त होइन, अहिलेको साल चाहिँ मिसगिटी
पहिल्यै ठुलो पुल बनाउनु पर्ने थियो,
त्यतिखेर मेयर साहब हामीले श्रमदानबाटै बनाएको थियो। गाउँले उपभोक्ता समिति गठन गरेर उठाएर
त्यो पनि कुनै भत्किन्छ, त्यो पनि भत्किन्छ तल। अस्ति
त्यो।
होइन, त्यो बेला समस्या थिएन, अब त्यो सानो बनाएको हो कि खास त्यो माथि दानाबारीमा बाटो खनेर पहिरो आएपछि मात्रै यो समस्या आएको हो नि त, नत्र यत्रो बाढी नै आउँथेन त्यहाँ, हो कि होइन भन्नु त?
हेरेको मैले त्यहाँभित्र।
बाढी आउँथ्यो, मिसगिटी बगाउँथेन,
अनि मिक्स गिटी नै ल्याउँथेन, सङ्लो सङ्लो पानी आउँथ्यो।
त्यो गहिरै थियो नि सर त्यहाँ।
त्यही त हौ, माथि खनेर पुरिदियो, पुरेपछि अब फोहोर गर्दै आउँछ, फोर्दै आउँछ, भत्किँदै आउँछ, तल गएर सोह्र्यो फेरि भत्किन्छ, फेरि सोरौँ न त्यसै है, फेरि सोरौँ।
सर हिउँदमा चाहिँ नगरदेखि पनि केही अलिक दीर्घकालीन योजना भयो भने हामी पनि कुस्ती खेल्छौँ बरु त्यहीँ।
दीर्घकालीन योजना त त्यसमा त अब त्यो ठुलो बनाउनु पर्छ नि।
पुल होइन सर, माथिदेखि नै के अब
माथि त्यो बाटो खन्दाखेरि त्यो माटो नै त्यहाँबाट उठाएर अन्यत्र लानुपर्ने। फेरि त्यहाँ खोला पनि अलिक चेपेको छ क्या, होइन?
अलिक सानो छ सर,
खोला त
चेपेको
खोला चेपेको छ।
10 मिटर पनि छैन, कति छ?
पानी होइन, 10 मिटर छैन नि पानी बग्ने।
12-15 फिट मात्रै होला त पूर्वकोमा, 15 फिटभन्दा ज्यादा।
15-20 फिट चाहिँ होला।
त्यस्तै हो, त्यस्तै
15 फिट जति हो।
हुन्छ। बनाउँछौँ हामी,
त्यसलाई वाइट नबनाइकन अलिक फराकिलो नबनाइकन नभए।
बनाउँछौँ हामी। अरूतिर पनि हेर्नुपर्ने हुन्छ। अब त्यही मात्रै आइराखेर त्यही मात्रै पठाइराखेर त भएन, होइन?
अन्त सर त्यसलाई चाहिँ अब आउने हिउँदामा चाहिँ तपाईँहरूको
अरूतिर पनि थुप्रो भत्किएको छ, त्यही मात्रै आइराखेर त भएन।
अनि हामीलाई अस्ति भर्खरै लगेको लाजै भइसक्यो आउनु।
मेयर साहब हामी पनि साथ दिन्छौँ मेयर साहबलाई।
थाहा छ मलाई,
बोलाउनुहुन्छ अरे तपाईँ पनि
तर त्यही मात्रै छैन नि त समस्या। अहिले धरानैभरि भत्किरहेछ।
चिठी पनि छ सर, वडाले किन चिठी लिएर आएको पनि सर हामीलाई?
पर्दैन चिठी। के को लागि? त्यो मसानेको लागि?
हजुर,
ए पर्दैन, पर्दैन, भयो भयो, पर्दैन।
सिफारिस पठाउनु भएको छ।
सबै
तपाईँले नै राख्नु, तपाईँले नै राख्नु, पर्दैन, पर्दैन, राख्नु न, राख्नु, त्यो थाहा भएकै कुरा हो। राख्नु न, राख्नु, बस्नु न त्यहाँ। अरू के छ? अरू नयाँ नौलो
ए
के हो यो?
मेरो यो के अरे किता काठ रोकिएको रहेछ कि, रोकिएको छ भन्नाले माथि धरानतिर हो।
कहाँ किता काठ?
यसको चाहिँ
अनि किन किन के किन किता काट
साँध मिलाउने मात्रै।
होइन, यसको चाहिँ यस्तो छ जस्तो यो फोटोग्राफ पनि छ।
लिइराख्नु तपाईँ? एकछिन, अब एकछिन, यो मैले प्राविधिक बोलाएर बुझ्नुपर्ने कुरा छ।
हुन्छ।
रन्जितजीले बोलाउ भन। रन्जित शाह, अमिन, अमिन, अमिन रन्जित शाह। अरू के छ? त्यो हातमा फाइल बोकेर आउनेहरू बस्नु त यता हामीतिर बस्नु हामीतिर। हजुर।
के हो भने
असार। मान्छे बस्छ यहाँ?
आज आज आज
बस्छ।
खै ऊहरू देखिन त नि, के भन्छ अरे ऊहरू देखिन त नि।
आज आज भएन भने त खोला नै पस्थ्यो गाउँै।
एकछिन एकछिन
लु लु, टिएलओ अध्यक्षले प्रतिक्रिया दिनुपर्ने भयो।
कुनै छैन, फेरि लाइनहरू
यहाँ त सिफारिस चाहिँ नथापेको अवस्था आयो त, ग्रहण नगरेको अवस्था आयो।
हामीले जानकारी गराइरहेको
वडाको 5 नम्बरको चिठी भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो कि त्यो मसाने।
के गर्ने होला,
अब स्काभेटर नै व्यवस्था गर्नु पर्ला हजुर।
के गर्ने होला त मसाने खोला?
स्काभेटर लगेर भोलिदेखि चाहिँ निकाल्नु पर्ने रहेछ हजुर।
एक्सकाभेटर डोजर भन्नु न, ब्याक हो भन्नु न, ब्याक हो क्या।
स्काभेटर।
एक्सकाभेटर चाहिँ चेनवालालाई एक्सकाभेटर भन्छ। हुन त एक्सकाभेटर भनेको त्यही एउटै कुरा हो,
हजुर हजुर।
सर अनि यो चिठी नलिनु नि हुने हजुरले, उहाँ के भनेर राख्नु
तर किन छ्या लिइराख्नु त्यो मलाई थाहा भएकै कुरा।
के भन्नु?
मसानेको बारेमा पत्र नपठाउनु भन्नु अबदेखि, त्यो पेपर मात्रै खेर खर्च हुन्छ बेकार, 5-10 रुपियाँको लागि।
होइन, हामीले अब अध्यक्षले बोलाएर, हामी डिएलओ सबैलाई बोलाएर चाहिँ जाऊ तिमीहरू भनेर भन्नुभयो। हामी अध्यक्षले मार्फत आएको पत्र लिएर।
ठिक छ कि त्यो आइराख्नै पर्दैन, मैले देखिराखेकै छु,
मेयर साहबले नि कति गर्नु, अब अस्ति नै दुईवटा टिका दुईवटा डोजर लगाएको भनेर उहाँले।
हजुर।
आइराख्नै पर्दैन, मैले देखिराखेकै छु।
अलिकति त्यसको चाहिँ पर्मानेन्ट सल्युसन निकाल्नुपर्छ कि भन्ने भनेर हजुर।
खन्न पठाउँछु, खन्न पठाउँछु, खन्न पठाउँछु।
अनि हिउँदामा चाहिँ मेयर साहब अलिकति बरु ढुङ्गा अहिले हामी सङ्कलन गरिरहेको
अलि
खोइ अब त्यही मात्रै भए त गर्नुहुन्थ्यो।
छौँ।
हाम्रो नगरको एउटा भिजन चाहिँ त्यहाँ पनि यसपालि चाहिँ पर्छ भन्ने आश गरिरहेको छौँ हामीले हजुर।
होइन अब हिउँदा आर्थिक वर्ष रहेछ, ढुङ्गा बरु हामी अलिक
नगरको भिजन त्यहाँ पर्दैन हो।
होइन हजुर नै हो पार्ने एउटा
अब सालै पछि धेरै दुःख गरिदिनुहुन्छ त।
मेयर
अस्ति
त्यहाँ सालै पछि यो
साहब
योसँग दुईचोटि भयो,
हजुर होइन, दुईचोटि तिनचोटि भइसक्यो होइन, अनि एकै सालमा हजुर।
अहिलेकै साल मात्रै पठाउनु भएको
अनि अब चाहिँ एकपल्ट चाहिँ अलिक त्यसको चाहिँ कसरी स्थायी सल्युसन निकाल्ने भन्ने कुरो भयो क्या हजुर।
स्थायी सल्युसन त अब स्थायी सल्युसन त्यसको निकाल्नुको लागि चाहिँ निकै नै गाह्रो छ। अब तपाईँहरूले भनेको अल्गो बनाउने भनेको होइन,
हजुर हजुर।
हुन्छ अनि अब
पुल अल्गो बनाउँदा सुन्नु न, पुल अल्गो बनाउँदा पनि त्यो माथिबाट भत्केर आउनु छोड्दैन।
अलिक फर्याम बनाएर अलिकति अल्गो बनायो भने अलिकति
पुल पनि सर यहाँको त्यो अघिपट्टि यसरी बाटोमा
त्यो माथि सुन्नु न, माथि सुन्नु है, यहाँ कहाँ समस्या भएको हो भने नि ठ्याक्कै बुझ्नु ल। बाटो खनेर यसरी लग्यो नि, पुरै डाँडा खनेर लग्यो होइन, त्यो खनेको सामान जुन हुन्छ नि निस्केको, सुन्नु है यहाँ, त्यो चाहिँ उघाएर लगेर अन्यत्र लानु पर्थ्यो क्या।
त्यही यसरी घोप्टाइराख्यो नि त, होइन? हो किन भन्नु त?
हो सर।
माथि खन्यो, जति निस्क्यो उँधो उँधो घोप्टाइदियो एक्सकाभेटरले। अनि उँधो घोप्टाइदिएको, त्यो उँधो घोप्टाइदिइसकेपछि त्यो जुन रोडा निस्क्यो नि त्यहाँबाट, त्यही बग्दै आएको होइन त।
हो।
नभए पहिले त्यस्तो अग्लो थिएन त, त्यता बाटो नखन्दा।
अब त्यो बाटो खनेपछि निस्केको त्यो माल हुन्छ नि, त्यो मिस्किटी अथवा त्यो माटो जे भन्दा पनि, त्यो चाहिँ उनीहरूले अब उघाएर अन्यत्र लान सकेन। त्यसो गर्दा धेरै खर्च लाग्ने भयो। त्यही यता त्यता यसरी डिलमुनि बनाउँदै बाटो लग्यो, होइन त?
हजुर।
अथवा त्यो डिलमुनि राखेकैमा बाटो हो भन्यो भनौँ न, उता खन्न पनि अल्छी मानेर। त्यसपछि के भयो त भन्दाखेरि पानी पर्दाखेरि अब त्यो यस्तो खालको क्याचमेन्ट एरिया छ, यस्तो खालको छ क्या, पानी ढलाउ एरिया छ नि त त्यहाँ, होइन? अनि त्यो भएभरको पानी त्यो खोल्सामा हुँदै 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 तपाईँको चाहिँ त्यो खनेको माटोमा आउँछ, त्यही बग्दै झरेको झरेकै झरेको झरेकै झरेको झरेको, एकचोटि झरेको झरेकै भन्नु न तपाईँहरूले पनि,
झरेको झरेकै गरेपछि
झरेको झरेकै गर्छ, हो त्यही झरेको झरेकै गर्छ।
झरेको झरेकै हो, तर तै पनि त्यो त
त्यसलाई अनि व्यवस्था
अब अहिले मैले डोजर पठाइदिन्छु, सुन्नु न, अहिले डोजर पठाइदिन्छु अनि खनिन्छ, फेरि भरे पानी पर्छ, फेरि आइहाल्छ।
सम्पत्ति हाम्रो सम्पत्ति नै हो अब त। हजुर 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 हजुर।
आइहाल्छ।
के गर्ने होला?
अहिले बिहान त पुल ठ्याप्पै पुलमाथिबाट हजुर हजुर
तर पनि अब गर्नुपर्छ, फेरि ठ्यापै भइगयो है।
हजुर
भरियो।
अनि उता गयो, अघि मैले उतामा के अरे मिडियामा हेर्दै थिएँ,
हजुर हो। हिजो अस्ति अध्यक्षज्यू र हामीले नाप्दाखेरि यसरी 3 फिट 1-3 इन्च मात्रै थियो त्यो पुल ठोकिनलाई। अहिले ठोकेर आज बिहान
माथि
अस्ति आएर हामीले कति सबै क्लियर गरिदिएको थियौँ, होइन?
भयो। गऱ्यौँ नि हजुर, गऱ्यौँ त हजुर। हामी त्यति बेला झन्डै
गरेको नि सर त्यति बेला।
अब म आउँछु, फेरि आउँछु, फेरि डोजर लिएर आउँछु, तर फेरि पनि त्यस्तै भइहाल्छ।
2.5-3 फिट खनेको हो दिनभरि। हजुर हजुर।
अनि हिउँदामा है सर, अहिले चाहिँ त्यसरी जाने थिएन हिउँदामा है सर।
त्यसलाई चाहिँ
म त यतापट्टि त्यो
हिउँदमा चाहिँ के गर्ने ल भन्नु न तपाईँले पनि
अलिकति विकल्प
माटो उठाएर धेरै त्यो यस्तो उतापट्टि चाङ चाङ बनाएको छ नि सर, त्यो चाङ चाङ बनाउने अनि त्यो लन्चिङ स्टाइलको यसो पारको जाली, लन्चिङ कि के भन्छ अरे त्यो, यसो गरिदियो भने चाहिँ
होइन अब हजुर
त्यहाँ मैले देखेको चाहिँ यताउता ऊ पनि बनाउनु पर्छ क्या, जाली पनि लाउनुपर्छ,
अलिक
हजुर।
यो अर्को जाली त सर माथिबाट ठुलो ढुङ्गा ल्याउँदो रहेछ,
एउटा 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 जाली पनि लाउनु,
यसो गरेपछि यस्तो भुँडीमा हिर्काउँदो रहेछ सर।
हिर्काइदिएपछि टुक्रिँदो रहेछ।
पहिले नि लगाएको थियौँ नि त्यहाँ, पोहोर सिँचाइदेखि रुनु
जाली पनि अलिअलि लाउनुपर्छ।
लगायो, पोहोर साल पनि लगाएकै हो नि जाली।
खोजेर लिएर दुर्गा दाईहरूले
अस्ति तपाईँहरूको त्यो निकालेको त्यो मिस्किटी लायो बाटोमा?
त्यही दिनको मात्रै अरू थुप्रेको त त्यहीँ छ सर।
आधी जति लगाइसक्यो हजुर, त्यो निकालेको आधी जति लगाइसक्यो।
लायो, लाएपछि समाएको छ कि छैन? छैन। समायो, त्यही दिन समायो।
समिएको छ।
जनले नै सम्हाल्छ,
मेयर साहबले पठाइदिएर
आफैले
आफै सम्हाल्छ।
मैले त रोलर जेसिबी लगेर राम्रो रहेछ।
ए उसले बेल्चाले समाउनु भयो?
मैले त तपाईँलाई ट्याग गरेर पनि लगाइदिइसकेको थिएँ।
एकछिन न, एकछिन न, बेल्चा, एकछिन न, बेल्चाले समाउनु भयो।
हजुर, बेल्चा मान्छ।
खै के गर्ने गर्ने, त्यहाँ त गाह्रो छ हौ मसाने खोलाको त, कतिचोटि भइसक्यो यसपालि नै
अब हामी नै गाली गर्नुहुन्छ भनेर डरले आउनै यहाँनिर थरथरी हुँदैछौँ।
एकचोटि। होइन, गाली किन गर्ने तपाईँहरूले?
अब अस्ति नै भर्खर हेर्नु त दुईवटा टिप्पर दुईवटा डोजर दिएको।
होइन दिनभरि दिनभरि जेसिबी लगाएकै हो।
अस्ति नै पनि जेसिबीले त पोल यस्तो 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 बनाएर उतारेको बेला त्यति बेला पनि वाबुपट्टि खोला थियो, यता फिर्काइदिनु भयो। अब अहिले 5 नम्बरमै पेवै बनाउने जस्तो भइसक्यो। ऊ अहिले आज बिहान अहिले एकछिनको लागि 2 घन्टाको लागि डोजर लिएर लगाइराखेको छौँ सर।
कहाँ छ म हेर्छु त्यहाँ हाम्रो होइन, हाम्रो डोजर कहाँ छ फेरि उता उता फेरि कता खेतमा
अहिले त 2 घन्टाको लागि उहाँको पट्टि सबै पस्छ सर, अनि हतार हतार लिएर
अहिले मेरो त्यो मुनि तल पुल मुनिको जुन मेरो घर छेउमा चाहिँ अहिले हामी 2 घन्टालाई एउटा जेसिबी लिएर
लगाएको।
गर्दै हुन्छ।
हामी यताको लिएर आयौँ।
च्यानलिङ गर्दैछौँ हजुर।
कहाँ छ ऊ के अरे मेघराजी कहाँ छ? फोन गर, पठाइदियो यहाँ।
अनि हिउँदामा अलिकति आर्थिकमा हेल्प गर्नुभयो भने अनि
हिउँदमा चाहिँ त्यसको विकल्प केही सल्युसन निस्किन्छ कि भन्ने छ।
विकल्प त त्यही हो, विकल्प त माथिबाटै हुन्छ,
होइन, यहाँबाट अलिकति गरेदेखि हामी श्रमदानबाटै बनाउँछौँ। मेटेरियल चाहिँ मेयर साहबबाट उपलब्ध भयो भने हामी खटेरै गर्छौँ।
हुँदैन हुँदैन नि, हुँदैन हौ त्यो
पुल होइन सर, जालीको जाली पुल होइन सर, जालीको लागि त्यही अलिक त्यो माटो यसरी उठाएर
पुल, त्यो पुलहरू हुँदैन क्या,
जाली तटबन्दै गर्नुपर्छ कि भनेर मेरो साहब अस्ति हजुरले भन्नु पारिपट्टि जस्तै वारिपट्टि नै तटबन्ध गर्ने हो कि वाबुको जस्तै भनेर।
हुन्छ नि, यस्तो लन्चिङ खालको, लन्चिङ खालको सर, यस्तो माथि माटो उठाएर।
त्यही त भनेको त। तर त्यो पनि भरिँदै आउँछ, निकाली चाहिँ राख्नै पर्छ।
हजुर हजुर।
निकाल्ने बाटो के अरे डोजर छिर्ने चाहिँ फेरि बिगार्नु हुँदैन।
तर 1 साल 2 साल जतिमा त हुन्छ होला नि सर।
के थियो तपाईँको?
त्यही पश्चिम सम्झनाको छिमेको।
के भयो?